अरनिको राजमार्गले खुम्चिएको साङ्गाको ऐतिहासिक बासुकी पोखरी अन्डरपास बनेसँगै पोखरीको पानी चुहावट भई नअडिने भएको छ, जसले गर्दा पोखरी सुक्दै गएको अवस्था छ। अन्डरपासमा पानी रसाइरहेको छ भने पोखरी सुकिरहेको छ। लिच्छवीकालीन इतिहास बोकेको साँगामा यही एउटा मात्रै पोखरी रहेको छ भने त्यो बेलाको सात गाउँ बनेपा, नाला, धुलीखेल, खड्पु, चौकोट, पनौती र साङ्गा मध्ये सबैभन्दा ठूलो पोखरी यो बासुकी पोखरी नै रहेको थियो भनिन्छ। आस्थाको हिसाबले पनि अझै पनि यहाँ बासुकी मानेर पुजिने ढुङ्गा यावत छ, जुन बासुकी ढुङ्गामा भने सिमेन्ट प्रयोग गरिएको छैन, जसले गर्दा यस ढुङ्गा मुनि सर्पहरू अझै पनि धेरै देखिरहन्छ भनेर स्थानीयहरू भन्नुहुन्छ। यस पोखरी अरनिको राजमार्गले मात्रै नभई अन्य धेरै कुराले थिचोमिचो भएको देखिन्छ। भनिन्छ नि, जसको शक्ति उसको भक्ति। पोखरी निर्माणको सबैभन्दा महत्त्वपूर्ण कुरा नै पानी अड्याउनु हो। पानी नअडिने हो भने पोखरीको अस्तित्व नै रहनेवाला छैन। बस्तीमा पानीको अभाव नहोस् भनी आकाशे पानीदेखि अन्य स्रोतबाट ल्याएको पानी सङ्कलन गरी भूमिगत जलभण्डार पुनर्भरण गर्न पोखरीले ठूलो भूमिका खेलेको हुन्छ भने आग लागि जस्तो प्रकोपको लागि पनि सोचेको हुन्छ। त्यसैले यस पोखरी संरक्षणको बारेमा स्थानीय निकाय, स्थानीय तथा पुरातत्वले केही सोच्ने पो हो कि? इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।